सर्वोच्च जान खोजेपछि निलम्बित प्रधान न्यायाधीश जबरालाई निवासमै अवरोध। जबरालाई सर्वोच्च प्रवेश गर्न नदिने बारको निर्णय। मानवाधिकार आयोगको टोलीले जबराको निवासमा पुगेर लियो जानकारी। निवासमा समेत बाहिरबाट ताला लगाएर प्रहरी तैनात गरिएको जबराको दाबी। निलम्बित प्रधान न्यायाधीश सर्वोच्च आउन नसक्ने बारको निष्कर्ष। चोलेन्द्रले अदालतमाथि मजाक गरेको अध्यक्ष घिमिरेको टिप्पणी। निजगढ विमानस्थल विज्ञ समूहले अध्ययन प्रतिवेदन सरकारलाई बुझायो। निजगढमा विमानस्थल बनाउन आवश्यक रहेको निष्कर्ष। नागरिकको जनधनको रक्षाको लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई। आत्महत्याको तथ्याङ्क बढ्दै गएकोमा सरकारवालाद्वारा चिन्ता व्यक्त। नेपालमा आत्महत्या सम्बन्धित तथ्याङ्क दिन प्रतिदिन बढ्दै गएको भन्दै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको चिन्ता। जीवनमा जित नभई हार्न सक्नुपर्ने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रक्रिया आजदेखि सुरु। समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची भोलिसम्ममा पेश गर्नुपर्ने। आठौं संविधान दिवस आजदेखि 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइँदै। दिवसकै अवसरमा एमालेद्वारा शनिबार काठमाडौँमा पदयात्रा। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल गैरातीदेखि समाप्त। सांसदहरूको सेवा सुविधाको लागि ढुकुटीबाट 3 अर्ब 80 करोड खर्च। काठमाडौँ महानगरले तिनकुने स्थित बागमती करिडोर क्षेत्रका अवैध संरचनामा डोजर चलायो। भदौ 6 गतेदेखि अवैध संरचना भत्काउने अभियानमा महानगर। जनताको जीविकोपार्जनलाई सहज गर्नको लागि आर्थिक क्रान्ति आवश्यक, कानुनहरू समयमै बनाउनु पर्नेमा कंग्रेस नेता प्रकाशमान सिंहको जोड। सरकार र विश्व बैंक बीच 52 अर्ब 96 करोड सहुलियतपूर्ण ऋण प्राप्ति सम्बन्धी सम्झौता। मधेसी र थारू महिलाले आज जितिया पर्व मनाए। पर्वको अवसरमा थारू समुदायमा झ्याम्टा नाच देखाउने चलन। पेप्सीले उपभोक्ताको मन लोभ्याउन मोर फिजयुक्त परिमार्जित उत्पादन बजारमा ल्यायो। परिमार्जित फिजयुक्त पेप्सीले धेरैको मन जित्ने विश्वास। नेपालगञ्ज उपमहानगरका शिक्षा समितिद्वारा समग्र शैक्षिक सुधार गर्ने उद्देश्यले नगर क्षेत्रका समानुपातिक विद्यालयमा शिक्षकको दरबन्दी मिलान। बजारमा चामलको मूल्य आकाशियो, मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा। नेपाल जलन फाउन्डेसनद्वारा वार्षिक उत्सवको अवसरमा प्रथम जलन सचेतना सप्ताह सुरु। जलनको रोकथाम हाम्रो अभियान भन्ने मूल नारा। कैलालीको ओलनी क्षेत्रका जनताको 4 दशक पुरानो चाक्ले खोला पुलको सपना पुरा, स्थानीय खुसी। मोरङको लेटाङमा रहेको राजारानी पोखरी ओझेलमा स्थानीय तहले पहल गरे पनि पर्याप्त देखिएन। धरानको विजयपुरमा रहेको टुप्पो बिनाका बाँसको संरक्षण थालियो। टुप्पो बिनाको बाँसको छुट्टै ऐतिहासिक महत्त्व। दिवंगत बेलायतकी महारानी एलिजाबेथ द्वितीयको सोमबार गरिने अन्त्येष्टिका लागि सबै तयारी पुरा। अन्त्येष्टिमा सहभागी हुन नेपालका परराष्ट्र मन्त्री डाक्टर खड्का पनि बेलायतमा। क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गर्ने, लामिछाने सम्पर्कविहीन। एनसेलले संविधान दिवसको अवसरमा आजबाट लागू हुने गरी नयाँ दुई विशेष अफर सञ्चालनमा ल्यायो। प्याकहरू 3 दिनका लागि सञ्चालनमा रहने। आज गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइयो। शालिगमा माल्यार्पण एवं पुष्पगुच्छा अर्पण। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको निधन। बीएनबी अस्पतालमा उपचारको क्रममा 77 वर्षमा निधन। सिराहाको सिराहा नगरपालिका 19 सनहैठामा एक पुरुषको शव फेला।
शवको पहिचान खुल्न बाँकी। दशैंको लागि सङ्घीय राजधानी काठमाडौँबाट घर फर्किन टिकट बुकिङ खुल्यो। पहिलो दिन करिब 7000 यात्रुले अग्रिम टिकट लिए। सशस्त्र प्रहरी बलका डीआईजीहरूको सरुवा। लक्ष्मण सिंहलाई बागमती, विदुर खड्कालाई लुम्बिनी र प्रदीप पाललाई कर्णालीमा सरुवा। राष्ट्रपति भण्डारी सहित पूर्व प्रधानमन्त्री माधव नेपालमाथि तीनकुने जग्गाको समस्या समाधान नगरेको काठमाडौँ महानगर प्रमुख शाहको आरोप। पहिरोमा परी ज्यान गुमाउनेहरूका आश्रित परिवारलाई आवश्यक सहयोग र उद्धारको लागि सरकारसँग कङ्ग्रेसकी नेत्री डाक्टर आरजू राणा देउवाको आग्रह। स्थानीय तहको चुनावको खर्चो विवरण नबुझाउने उम्मेद्वारहरूलाई निर्वाचन आयोगले कारबाही गर्ने। अर्ना संरक्षणको लागि स्थापित कोशीटप्पु वन्यजन्तु आरक्ष पछिल्लो समय हात्ती प्रजनन केन्द्रको रूपमा विकास। 5वटा हात्तीका छावा हुर्किरहेको भनाई। एमाले अध्यक्ष ओली र विश्व बैंकका उपाध्यक्ष मार्टिन रसेरबीच शिष्टाचार भेट। नेपालसँग दीर्घकालीन र बलियो साझेदारी गर्न चाहेको भनाई। प्राध्यापक अच्युत वाग्ले काठमाडौँ विश्वविद्यालयको रजिस्ट्रार नियुक्त, 4 वर्षे कार्यकाल। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1मा पौडी खेल्ने क्रममा हराएका शिक्षकको आज सकुशल उद्धार। राष्ट्रिय चिकित्सक सङ्घको अध्यक्षमा डाक्टर जागेश्वर गौतम निर्वाचित। गौतमको अध्यक्षतामा 51 सदस्यीय नयाँ कार्यसमिति चयन। उच्च अदालत पाटनद्वारा टुकुचा खोला छोपेर बनाइएका भवन नभत्काउन काठमाडौँ महानगरलाई अल्पकालीन अन्तरिम आदेश। नेपाली बजारमा आज सुन तोलामा 300 रुपैयाँले बढ्यो। छापावाला सुन प्रति तोला 91,800 कायम। नेपाल धितोपत्र बोर्डले एकैपटक स्टक एक्सचेन्ज, कोमोडिटी एक्सचेन्ज र धितोपत्र दलाल लाइसेन्स खुलायो। 45 दिनभित्र आवेदन माग।